ज्योतिलाई जति गर्दा नि हुँदैन। ल हिँड। अझै फेरि डाक्टर खोज्न पर्यो, पहिला डाक्टर जानुपर्ने भयो। यतातिर गए थाहै नपुग्ने।
अब सबभन्दा सजिलो उपाय छ नि, के भन्न?
के हो?
के हुनु नि, जङ्गलमा डढेलो लगाउने। अब किन भन्न?
किन?
किन हुनु नि, जङ्गलमा डढेलो लगाएपछि घाँस पनि हरियो पलाउँछ, रुख बुट्टा पनि सुक्छ। रुख बुट्टा सुकिसके पछाडि तँलाई दाउरा काट्न पनि सजिलो, मलाई घाँस काट्न पनि सजिलो। अनि भएन त काइदा?
काइदा त हुन्थ्यो नि, फेरि डढेलो लाउँदा मान्छेले थाहा पायो भने?
हे, कति डराकी हो यो, कति डराकी। अब छिटो छिटो घाँस दाउरा काटेर आगो लाउन जानुपर्छ। अब डढेलो लागेको थाहा पाए पनि तैँले र मैले त थाहा पाउने हो, अरू त कसले थाहा पाउँछ र? कलकलाउँदो भएर घाँस फलाउँछ, दाउरा तुल्याउन नि सजिलो हुन्छ। त्यही भएर छिटो छिटो घाँसको भारी पुर्याएर जानुपर्छ।
फेरि डढेलो लाउँदा चराचुरुङ्गीहरूको बिजोग पो हुन्छ त।
हे भगवान, कति खालकी हौ त? बिजोग र सिजोग भनेर बस। छिटो छिटो जान्छु छैन? हे छिटो हिँड।
होइन, कता धुवाँ पो गरौँ त?
हेर्नुहोस्, केही चिन्ता नगर्नुहोस्। अब जे हुनु भइहाल्यो। अब मैले दुई चारजना मान्छे पनि चिनेको छु। अब राहतको लागि पनि बरु मै कुरा गरिदिउँला। अब नहुनु भइहाल्यो। अब चिन्ता लिएर पनि के गर्नु? आफू त घरमा पनि धेरै काम छ। काम बिताएर यहाँ यस्तो भएको भनेर सुनेर हतार हतार आएको। हामी चाहिँ गयौँ, हजुर केही चिन्ता नगरी बस्नुहोस् है।
कसले डढेलो लगाएर मऱ्यो। यो सानो झिल्को आएर मेरो गोठ सबै डढ्यो। मान्छेहरू किन बुझ्दैनन्? आगो खेलौना होइन भनेर। वनमा फालिएको सानो चुरोट, सानो आगो यिनीहरूले यति ठुलो विनाश निम्त्याउँछ। आज मेरो गोठ डढेको छ, भोलि तपाईँहरूको घर पनि डढ्न सक्छ। सानो आगो भनेर कसैले पनि बेवास्ता नगरौँ। कसले डढेलो
ल हेर त, जताततै डढेलो धुवै धुवा। सासै फेर्न गाह्रो भइसक्यो मैले। अब यस्तै तरिकाले डढेलो लाग्ने हो भने चाहिँ मानिसको स्वास्थ्यमा चाहिँ साह्रै असर पार्छ हो। ल हेर, पोहोर वर्ष पनि लगाएकै थियो, अब यो वर्ष चाहिँ नलाग्ला कि भनेको यो वर्ष पनि लगाएकै ल वायुमण्डल पनि उत्तिकै प्रदूषित छ, नो समयमा पानी नै पर्छ, कहिले ढिलो पर्छ, कहिले छिटो पर्छ, कहिले बाढी नै आउने गरी पर्छ भने के हो के हो यस्तो यो हेत्तेरी। अब के कुरा गर्नु, अघि नै त्यहाँनिर ठुल्दिदीको त्यो माथि घरमा कुद्दैले झुस्स लगाइदिएछ, एकैछिनमा जङ्गलबाट त हुरुङ हुरुङ चल्केर गोठ गोठमा भएका गाई बस्तु त जिउँदै डढेर सत्यानाशै भएन नि त। राम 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 राम, धन्न दिदीलाई केही भएन त। ओहो, कस्तो ख्याल नआएको हो कि के हो? त्यहाँ जङ्गलमा पनि कति जीव जनावरहरू हुन्छन् होला, चराचुरुङ्गीहरू हुन्छन् होला, भर्खर हुर्किँदै कोही उड्न नसक्ने चराचुरुङ्गी त थियो होला। ल हेर त, सकेन त जिउँदै डढेर। अब खोइ के कुरा गर्नु? ऊ आज हेर न, राम राम, धुवै धुवा यत्रो मुस्लोमा बढाइराखेको रहेछ आगो। ए बुढी, ओह्रालो लगाइछ छिटो। ए बुढी, ओहो, यहाँ त म अग्नि रेखा काट्नुपर्छ, नत्र त सकिन्छ। यहाँ त पनि जा, गोदाम लिएर आइहाल्छ। ल है, अग्नि रेखा चाहिँ कसरी काटिन्छ भने चाहिँ नि यहाँ हामीले गरे जस्तै भएका यता भएका झिक्रा सिक्रा सबै ढ्यास ढ्यास खाली ठाउँ यसरी राख्ने। यति भएपछि यताको आगो यता आउन पाउँदैन, कमसेकम आफ्नो घर गोठ सुरक्षित रहन्छ। ल है, सबैले कतै डढेलो लगाएको देख्नुभयो भने नि रोड छेउछाउमा, घरमा, घर नजिकै यसरी अग्नि रेखा काट्न सकिन्छ। अनि घरमा भएका पानीको पाइप पूर्व तयारीका साथ सुरक्षित पनि राख्न सकिन्छ। अब जङ्गलमा कसैले जानी जानी वा कसैले चुरोटको ठुटाले पनि आगो लगाइदिन्छन् हजुर। अब आगो हजुर, अब दसैँ आएको पञ्चेबाजा बजेर आउँदैन हजुर, त्यही भएर बेलैमा यसरी अग्नि रेखा बनाउने होइन, घरमा भएका पानी पाइप सुरक्षित राखेर पूर्व तयारीको साथ एकदम आगोबाट बच्नको लागि तयारी हुनुपर्छ। कि कसो बुढी?
हो,
त्यहाँ माइक लाएर पनि के हो भने
त्यहाँनिर के गरे हो? आरामसँग गर्नु कहाँ झन् आराम भरि झिका थुपारेर आएछ।
यत्रो बेर अग्नि रेखा काट्ने भनेको के गरे भनेर भन्थे। देखिन त्यसरी अग्नि रेखा काटेको कि घरमा कि आगो गरेर बस्छ त भन त आफै। ल है, सबैजना हामीले गरे जस्तै यसरी अग्नि रेखा काट्नुपर्छ। लु अब जान्छ होला नि के हो?
यहाँ सुन न, हिजो म त्यहाँ घाँस काट्न गएको थिएँ, त्यहाँ त बार्दाको चाको रहेछ कि, त्यो सागमा कोरेर मजाले पर पर भुटेर खाउँ न।
होइन, यसको बुद्धि बिग्रियो कि क्या? यत्रो बेर डढेलोको बारेमा कुरा गर्यो, अब सागो खाना बनाएर त आगो लगाएर हावा पनि लागेको छ, घर डढ्ला होइन, कोट डढ्ला, त्यो बारीको बाटोमा त चाको खाएर बस्छ त। नचाहिँदो कुरा गर्थ्यो यो पनि। लु है,
ल ल।
बुढीहरूको कुरै यस्तै हुँदो रहेछ कि के हो नि?
होइन, यो डढेलो लगाउने मान्छेले यति पनि सोच्दैन कि क्या हो, वन जङ्गल वन्यजन्तु र धनजनको पनि क्षति हुन्छ भनेर। हुन त आफूलाई परेपछि मात्रै थाहा हुन्छ।
त्यही त दिदी, हेर्नुहोस् न अस्ति कुन चाहिँ डढेलो लगाएर बिचरा तपाईँको गोठ डढ्यो, गोठको जनावरहरू, गोठको गाई भैँसीहरू सबै जलेर नष्ट भयो। को होला यो डढेलो लगाउने? डढेलो लगाउने मान्छे थाहा पायो भने त त्यसलाई त कारबाही गर्नुपर्ने।
कसले लायो लायो के थाहा त अब।
अँ साँच्ची दिदी, तपाईँलाई एउटा कुरा भन्नै भुलेछु। भोलि माथि भन्ज्याङ पोखरीको डाँडामा वन जङ्गल डढेलो रोकथाम सम्बन्धी छलफल हुने कार्यक्रम छ अरे, जानुपर्छ है।
ल ल, त्यसो भए जाउँ, घरमा कति धेरै काम छ।
ल ल दिदी, जानु।
होइन, यस बेलासम्म पनि कोही आएको छैन त। आज यहीँनिर बैठक भनेर बोलाएको थिएँ, होइन कहाँ गएछन्? आफू घरमा कति काम बिताइ बिताइ आएको, यस बेलासम्म कोही आउँदैन। होइन, म पो
खै त ती नानीहरू आएको छैनन् भने।
कोही पनि आएन, कहाँ गएछन्?
घरमा कति काम छ।
ए ल, सबैजना आइपुग्नु भएको रहेछ त। ल नमस्कार है हजुर, नमस्कार। ओहो, यता ठुलुवा पनि आइसक्नु भएको रहेछ, यता पनि आइसक्नु भएको रहेछ त। नमस्कार। अनि हाउडे दाइ, तपाईँ त आउँदैन भ्याउँदैन भन्नुभएको थियो त, फेरि आउनु भएछ त। ए ल, जे भए पनि सबैजनालाई एकचोटि नमस्कार है हजुरहरू, नमस्कार।
आज हामी के विषयमा छलफल गर्छौँ भनेर हजुरहरूलाई थाहा भइसक्यो नि होइन?
हो, आज चाहिँ हामी वन डढेलो रोकथाम तथा नियन्त्रण कसरी गर्छौँ भनेर छलफल गर्छौँ है त।
नानी गर्नु जति डढेलो, अब रोकथाम कसरी गर्ने भनेर यहाँ अहिले छलफल गरेर के गर्ने हो र?
ल काकी पनि अब जति जल्नु त्यो त जलेर सकिसक्यो, अब फेरि पनि यस्तै समस्याहरू नदोहोरियोस् भनेर यो छलफल राखेको हो। बरु सबैजनाले ध्यान दिएर सुन्नुहोस्। वन डढेलो भनेको वन जङ्गल, भिरपाखा, घाँसे मैदान अनि बारीमा लाग्ने अनियन्त्रित आगो हो। यो चाहिँ चैत महिनादेखि जेठ महिनासम्म बढी सुक्खा हुने र हावाहुरी चल्ने भएकोले यो समयमा चाहिँ डढेलोको अत्यन्त धेरै जोखिम हुन्छ।
र डढेलो कसरी लाग्छ त भने विशेष गरी त तपाईँ हामी मान्छेहरूको लापरवाहीले गरेर लाग्छ। जस्तै बारीमा झिक्रा डढाउँदाखेरि, चुरोट बिडीका छुट्टाहरू नमिलाइकन जथाभावी फालिदिँदाखेरि र नयाँ घाँस उमार्ने न्युमा जङ्गलमा आगो लगाउँदाखेरि आगो अनियन्त्रित भएर यसले ठुलो रूप लिन सक्छ।
हो, अब डढेलोको असरहरू भन्नुपर्दा यसले चाहिँ हामीले खाने पानीको मुहारहरू सुक्न सक्छ, मानवीय स्वास्थ्यमा समस्याहरू आउन सक्छ, वन जङ्गलमा रहेका विभिन्न प्रकारका जडीबुटीहरू जलेर नष्ट हुन सक्छ, वन्यजन्तुहरूको वासस्थान साथै वन्यजन्तुहरू जलेर नष्ट हुन्छ र जङ्गलमा लागेको आगो जङ्गलमै हामीले नियन्त्रण गर्न सकेनौँ भने हाम्रो गाउँबस्तीसम्म पनि पस्न सक्छ र हाम्रो घर गोठ जल्ने सम्भावना हुन्छ। सोही आगो नियन्त्रण गर्न जाँदाखेरि चाहिँ मानवीय क्षति पनि हुन सक्छ।
र यसलाई कसरी रोक्न सकिन्छ त भन्दा पहिला त तपाईँ हामी मान्छेहरू सचेत र सभ्य रहनुपर्छ। त्यसै गरी वन डढेलो सम्बन्धी जनचेतनामूलक तालिम पनि दिन आवश्यक छ। मैले अघि भने जस्तै गरी चुरोट बिडीका छुट्टाहरू हामीले जथाभावी फाल्नु हुँदैन, नयाँ घाँस उमार्ने न्युमा हामीले जङ्गलमा जताततै आगो लगाउनु भएन र त्यसै गरी सुकेका पात पतिङ्गरहरू हटाउँदै बाटो बनाउँदै हामीले अग्निरेखा बनाउनुपर्छ, जसको कारणले आगो एक क्षेत्रबाट अर्को क्षेत्रसम्म पुग्न सक्दैन। र सुक्खायाम सुरु हुने बित्तिकै हामीले वन जङ्गलमा रहेका सुकेका हाँगा बिगा पात पतिङ्गरहरू हटाउनुपर्छ वा त्यसलाई नियन्त्रित हुने गरेर जलाइदिनुपर्छ।
अब केही गरी वन जङ्गलमा डढेलो लागिहाल्यो भने हामीले पूर्व तयारी गर्नुपर्छ। डिभिजन वन कार्यालय, प्रहरी चौकी, सामुदायिक वन उपभोक्ता समिति र सम्बन्धित निकायमा हामीले तुरुन्त खबर गर्नुपर्छ। गाउँलेहरू सबैजना मिलेर आगो निभाउनुपर्छ।
हो, यदि त्यो आगो चाहिँ गाउँबस्तीसम्म फैलिएको भए सोच्नुहोस् त के हुन्थ्यो? त्यसैले तपाईँ कानुनी सजायको भागीदार भइसक्नु भएको छ। हिँड्नुहोस् चौकी।
अब कहाँ मैले मात्र डढेलो लगाएको हो त? यसले पनि त लाग्यो नि।
के तपाईँले पो लगाएको हुन्छ नि, आफैले डढेलो लगाएको कसैले थाहा हुँदैन। तिमी यहाँदेखि लगाऊ, म यहाँदेखि लगाऊ भन्ने, अनि मलाई दोष लगाउने।
तपाईँहरूले यसरी झगडा नगर्नुहोस् त। तपाईँहरूको दुवैजनाको गल्ती भएको छ र सजाय पनि दुवैजनाले पाउनुपर्छ। हिँड्नुहोस् चौकी, हिँड्नुहोस्।
ए बुढा, हेर न, मलाई के कुरा आउँछु भन्छ त।
अब लैजान्छु भनेकै छ, जा त जा, जा, जा। अब अपराध गरिहालिस् केटी, अब सजाय भोग्न परेको परेन त हजुर, परेन त, परेन त।
हजुरहरूको एउटा छोटो मिठो सन्देशमूलक एउटा नाटक रहेको थियो। यो नाटक प्रस्तुत गर्नुहुने सबै कलाकारलाई धन्यवाद दिँदै अब हामी झन्डै एक घन्टा